www.newslaya.com.
नमस्ते, म देवीप्रसाद खनाल। म संघीय समाजवादी फोरम र नयाँ शक्तिको तर्फबाट इटहरी उपमहानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिएको छु।
नयाँ योजना चाहिँ भनेको कस्तो भनेदेखि अहिले यहाँ भइरहेको इटहरीमा सुधार गर्नुपर्ने कुराहरू धेरैवटा कुरा देखिएका छन्। त्यो मध्येमा इटहरी नगरपालिका नै अव्यवस्थित देखिएको छ, फोहोर मैलाले दुर्गन्धित छ र आवत जावत गर्न यात्रुहरूलाई पनि भयङ्कर कठिनाइ परेको छ। अनि सवारी साधन पार्किङ लथालिङ्ग छ, अनि यातायात व्यवस्थापन त्यस्तै छ। अनि अर्को कुरो यो पुल जुन छन्, बुढी खोलाको पुल, खेती खोलाको पुल अनि यो टेङ्रा खोलाको पुल, त्यो दुईटा तिनवटा ठाउँमा यात्रुहरूलाई बाटो काट्नै समेत भयङ्कर गाह्रो भएकोले त्यो दुईपट्टि एउटा फुटपाथको आवश्यक देखिएको छ। एउटा त्यो। अर्को कुरो, हामीले यो इटहरी नगरपालिकालाई सुधार गरेर जाने हो भने 20 वडामा 20वटा वार्ड छन्, त्यो 20 वडामा सबै ठाउँमा तपाईँको यो सडक बत्ती राख्नु जरुरी छ। अर्को कुरो खानेपानी, ढल निकासको व्यवस्था सबैभन्दा जगडिएको, अझ पहिले कुरा भन्नुपर्थ्यो, मैले त्यो बिर्सेँ। त्यसलाई चाहिँ सुधार गरेर लाने भने ड्रेनको व्यवस्था नगरिकन इटहरीलाई सधैँ डुबान हुन्छ। त्यो एक नम्बरमै सुरुवात त्यो गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा हामीले त्यो ड्रेन निर्माण गरिसकेपछि अहिले नेपाल सरकारले दिएको स्थानीय स्वायत्त शासन ऐनभित्र रहेर र त्यसको मापदण्डभित्र रहेका बाटाहरू 20 वडामा 5 वर्षभित्रमा सबैले कालोपत्र गर्नु जरुरी देखिएको छ। हेर्नुहोस्, यो हाम्रो 5 वर्षको कार्यकालमा रात दिन अब 15 घन्टा, 16 घन्टा, 17 घन्टा करिब बेरसम्म बस्नुपर्छ। यो हामीले जति मुद्दा उठाएका छौँ ती सबै मुद्दालाई हामी चाहिँ त्यसलाई एक खालको नयाँ खालको सोचबाट चाहिँ त्यसलाई सम्पन्न गर्नमा तदारुकताका साथ लागि पर्नेछौँ। एउटा अचम्मको कुरो के छ भने इटहरी भनेको पूर्वको एक नम्बर प्रदेशको मुटु भनौँ, देशैको मुटु हो भन्नुपर्छ पूर्व क्षेत्रको। त्यहाँ औषधि उपचार गर्नु पर्यो भने विराटनगर अनि व्यक्तिगत क्लिनिक अनि प्राइभेट अस्पताल अनि अन्त काहीँ काम नभएका डाक्टर पनि, म त अझ त्यो पनि भन्न थाल्छु, यसलाई अन्यथा नजाओस्, धेरै डाक्टर त राम्रो पनि हुनुहुन्छ, त्योबाट ट्रिटमेन्ट लिएर कतिपय बिरामी अरू बिरामी थपिएको छ, जति बिरामी हुनुभयो त्योभन्दा डेढ बिरामी थपिएको छ। र घटीमा पनि एउटा 150 बेडको हस्पिटल इटहरी उपमहानगरपालिकाभित्र कहाँ राख्न सम्भव हुन्छ त्यहाँ राख्नु अति जरुरी छ र त्यो हामी लागिपर्छ।
यो इटहरी नगरपालिका क्षेत्रभित्र, उपमहानगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण धार्मिक स्थलहरू, हिन्दूहरूका, बौद्धहरूका अनि अन्य विभिन्न जात जातिका समुदायहरूका चर्चहरू र त्यो दाह संस्कार गर्ने स्थानहरू र समाधि स्थानहरू सहित संरक्षण सम्वर्धन र त्यसको अभिलेख राख्ने काम र मर्मत सम्भार गर्ने कामसम्म हामी गर्ने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दछौँ।
तल्लो वर्गदेखि उच्च वर्गसम्म इटहरी नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने साथीभाइसँग मेरो घुलमिल हुनसक्छ र सबैका घर घरमा पुग्न सक्छु र सबैको कुरा सुन्न सक्छु र सबैले भनेको कुरालाई पचाउन पनि सक्छु र सबैका साथ सहयोग लिएर मात्रै म काम गर्न सक्छु। सबै राजनीतिक दल जति छन् यहाँ इटहरी उपमहानगरपालिकाभित्र रहेका ती सबैलाई समेटेर जान मसँग क्षमता छ र यो सायद मलाई लाग्छ अन्य दलमा कमै छ। अब कस्तो छ सिस्टम यो देशमा भने एजेन्डा 3-5 पेजको छ, अहिले मसँग पनि छ, कतै कतै मैले बोकेर ल्याएको छैन। त्यो एजेन्डा मैले के देखेँ भने नसुत्ने सहर बनाउँछौँ हामी भनेर एउटा एजेन्डामा मैले पनि भेटेँ। भनेको त्यो भन्न खोजेको त सधैँ बिहान बेलुकै रात दिन बत्ती बलिरहन्छ, उज्यालो भइरहन्छ भन्न खोजिया होला। अब हामी त्यस्तो पक्षमा छैनौँ र यो चुनावी माहौलको बेला खरा खरा भाषण गर्ने, ठुल्ठुला कुरा गर्ने, काम नगर्ने। हामीले उठाएको एजेन्डा भनेका साधारण छन्, जस्तो पुलका कुरा गरौँ, पेटीका कुरा गरौँ, बाटोका कुरा गरौँ, सडकका कुरा गरौँ, बत्तीका कुरा गरौँ, पानीका कुरा गरौँ। यो जनताको, आम जनताको आधारभूतका कुरा हुन् एउटा। अर्को कुरो के पनि मैले अघि भनिसकेको छु भनेदेखि फुटपाथ तपाईँ क्लियर गर्दै जानुहोस्, पानी तपाईँको ड्रेन बनाएर लिएर जानुहोस् र यहाँ कसै कसैले सेरा खोलाको पानी चाहिँ हामी लगेर बुढी खोला हाल्छौँ भन्ने कुरो पनि कतै कतै सुने। त्यसले गर्दा त्यतापट्टिको जनतालाई कति मार पर्ला। यस मानेमा पनि हामी फरक हौँ। सम्भाव्य र विज्ञ व्यक्तिहरूलाई बोलाएर हामी त्यो काम गर्छौँ। यदि काम गरेनौँ भने जनताले हाम्रो घर दैलोमा आएर जुन सजाय दिनुपर्छ त्यो तयार छौँ हामी। यो कुरा आज मैले तपाईँहरूसँग प्रतिबद्ध जाहेर गरेँ। यो हाम्रो सङ्घीय समाजवादी र नयाँ शक्तिको तर्फबाट हामी यहाँ मेयर र उपमेयर दुईजना उम्मेदवारका हैसियतले यहाँ उभिएका छौँ। अहिले यहाँ तपाईँको क्यामेरा सामु चाहिँ बोलिरहँदाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमाभाइ आमा बुवा सबैलाई जस्तो एउटा कुरो अघि एउटा सानो छुटेको छ, वृद्ध भत्ता अथवा नागरिक भत्ता भनेर दिने गरिएको छ, ज्येष्ठ नागरिक भत्ता, त्यो भत्ता शास्तिको रूपमा छ मैले देख्दाखेरि, त्यसलाई पनि व्यवस्थापन हामी गर्छौँ। त्यो घर घरमा पुर्याउने व्यवस्थापन गर्छौँ र कसैलाई दुःख दिने व्यवस्थापन हामीबाट हुँदैन। सबैको सहयोग, सल्लाह र सुझाव लिएर सम्पूर्ण तपाईँहरूको काम गर्न हामी तत्पर छौँ। त्यो सदा 24 घन्टा हामी रात दिन भनेर खट्छौँ। यो नै सबै इटहरीवासीका दाजुभाइ दिदीबहिनीसँग मेरो हार्दिक अनुरोध छ।